सालोम, जय मसीह सम्पूर्णलाई। म परमेश्वरको दास भूपेन्द्र परियार। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ र सबैजना आरामी हुनुहुन्छ, मलाई विश्वास लाग्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। आज यो समयमा तपाईँ हामीहरूले चाहिँ बुझ्न पर्ने वास्तविकता कुरा के हो कि तपाईँको मनमा चाहिँ कसले काम गरेको छ, पवित्र आत्माले काम गर्नुभएको छ कि शैतानले काम गरेको छ भन्ने कुराहरू हामीलाई चाहिँ डिफरेन्स छुट्याउन चाहिँ धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। जस्तै गरी हामी निरन्तर बाइबल पढेका छौँ कि छैनौँ, निरन्तर हामी चाहिँ प्रभुसँग कुरा गरेका छौँ कि छैनौँ, निरन्तर हाम्रो बोली चाली हाम्रो सोचलाई चाहिँ प्रभुको अनुग्रहले काम गरेको छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले एकदम निहालेर हेर्न जरुरी छ मेरा प्रियहरू। अहिलेको यो कलियुगमा मानिसहरूको बोलीले गर्दा शैतानले उनीभित्र काम गरेको हुन्छ है। मानिसको बोलीको कारणले गर्दा, मानिसको सोचको कारणले गर्दा, मानिसको बोली वचनको कारणले गर्दा तिनीहरूको भित्र शैतानले कसरी काम गरेको हुन्छ भन्ने तिनीहरूलाई थाहा हुँदैन। त्यसै गरी हामीमा पनि रिस छ, क्रोधहरू आउँछ, तर प्रभुले के भन्नुपर्छ, रिस गर तर पाप नगर। प्रभुले यो भन्नुपर्छ नि त। तर तपाईँ हामीले चाहिँ बुझ्न पर्ने वास्तविकता कुरा, आफूलाई नै निहाल्ने, आफूलाई नै जाँच्न पर्ने कुराहरू चाहिँ हामी बाइबलद्वारा बुझ्छौँ कि। तर निरन्तर तपाईँ हामीले बाइबल पढेका छौँ भने चाहिँ तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ कि हामीभित्र पवित्र आत्मा बास गर्नुभएको छ कि शैतानले बास गरेको छ। आउनुहोस्, आज हामी यो भिडियो मार्फत, परमेश्वरको वचन मार्फत आज हामी यो बुझ्नेछौँ। आमेन, हालेलुया। आज हामी पवित्र शास्त्र पवित्र बाइबलबाट हामी हेर्नेछौँ, किनकि हामी यसलाई जीवनको पुस्तक पनि भन्छ, किनकि यसबाट चाहिँ हामीले जीवन पाएका छौँ।
पवित्र शास्त्र
परमेश्वरको वचनद्वारा आज हामीले जीवन पाएका छौँ है। किनकि यो एउटा धर्मशास्त्र मात्रै होइन, परमेश्वरको जीवित वचन पनि छ यसमा। र यसलाई हामी जीवनको पुस्तक पनि भन्न सक्छौँ। हालाकि जीवनको पुस्तक माथि स्वर्गमा पनि छ, तर हामी परमेश्वरले हाम्रो लागि यो चाहिँ जीवनको पुस्तकै भनेर पठाउनु भएको हो। आमेन, हालेलुया। आउनुहोस्, आज हामी शब्द सूचीबाट आज केही कुराहरू हेर्नेछौँ। शब्द सूचीमा चाहिँ धेरै मिठा मिठा कुराहरू लेखिएको छ है। त्यसैले चाहिँ यसबाट हामी चाहिँ तपाईँहरूको वचनलाई चाहिँ यसरी हामीले राखेका छौँ कि यसमा के लेखिएको छ। शैतानको बारेमा धेरै कुरा लेखिएको छ, तर हामीले बुझ्न जरुरी हुन्छ। जस्तै गरी भूत प्रेतहरूको प्रमुख अगुवा शैतान हो है। तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ। भूत प्रेतको चाहिँ एकदम यिनीहरूको होइन अगुवा सबै होइन शैतानी हो है। जस्तै मसानहरू भए होइन, यताउता यो सब गर्ने होइन, यो सबै कुराहरू गर्ने चाहिँ मेन लिडर चाहिँ शैतान हो है, जसको नाम दियाबलस हो। हामीले बुझ्न जरुरी हुन्छ है। हेर्नुहोस्, भूत प्रेत शब्द सूचीमा शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो है, एकदम मानिसहरूको मुख्य शत्रु हो। त्यसको मुख्य पाप घमण्ड थियो है। तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ कि उसको मुख्य पाप चाहिँ के थियो, घमण्ड थियो, जो परमेश्वरलाई मन परेको थिएन। आजकलका मानिसहरूले आफैभित्र घमण्ड आएको चाहिँ थाहा हुँदैन। म फलानु यस्तो, म पावर, म यो, म त्यो, म यस्तो, मैले प्रार्थना गरेर यस्तो भएको, मैले यस्तो गरेर म यस्तो, मेन घमण्ड चाहिँ यहाँ हुन्छ के। हालाकि तपाईँ हामीले परमेश्वरको कामको लागि परमेश्वरले हामीलाई चुन्नुभयो, जसलाई परमेश्वरले चुन्नुहुन्छ त्यसले परमेश्वरको काम गर्नै पर्छ, एनी how गर्नै पर्छ उसले, चाहे त्यो धनी हो, चाहे पढे लेखेको हो, चाहे अनपढ गवार होस्, चाहे जोसुकै होस्, परमेश्वरको कामको लागि परमेश्वरले जसलाई चुन्नुहुन्छ तैँले मेरो काम गर्न पर्छ भनेर उसले गर्नै पर्छ। चाहे त्यो एकदम इन्टेलिजेन्ट मान्छे होस्, चाहे अनपढ गवार होस्, चाहे उसको जिन्दगीमा केही पनि काम नहोस्, उसले चाहे जति लाखौँ कोसिस गरे तापनि हरेक काम गरेको छ उसले, तर उसले हरेक काम असफलता भएछ, तर परमेश्वरले त्यसलाई चुन्नुपर्छ भने बाइबल बोकेर तैँले मेरो काम गर्न पर्छ भन्यो भने परमेश्वरले त्यहाँ उसलाई चुन्नुपर्छ भने उसले काम गर्नै पर्छ। तर परमेश्वरले चाहिँ पनि हेर्नुहुन्छ मेरो छोराछोरीमाथि कतै घमण्ड त आएको छैन नि। तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ कि हामीभित्र चाहिँ शैतानले काम गरेको छ कि परमेश्वरको वचनले काम गरेको छ है। आमेन, हालेलुया। अनि त्यसपछि यहाँ के लेखिएको छ होइन, उसको के हो त, एकदम एकदम भनेको घमण्ड थियो होइन। शैतानले आफूलाई परमेश्वरसँग समान बनाउन कोसिस गरेको थियो, तर परमेश्वरले त्यसलाई स्वर्गबाट निकाल्नु भयो होइन।
हामी कहिले पनि परमेश्वर जस्तो हुन सक्दैनौँ, किनकि हामीलाई त परमेश्वरले बनाउनु भयो है। हामी कसरी उहाँ बराबर हुन सक्छौँ त? कदापि हुन सक्दैनौँ। तर शैतानले त्यो सोच्यो, शैतानले के सोच्यो कि म परमेश्वरभन्दा माथि हुन्छु, म परमेश्वरभन्दा सबैले मेरो महिमा गरौँ। त्यो परमेश्वरलाई मन परेन, परमेश्वरले निकालिदिनु भयो स्वर्गबाट, जा तेरो काम छैन त्यहाँबाट भनेर। तपाईँ हामीले पनि बुझ्न जरुरी हुन्छ है। कतै कतै तपाईँभित्र त्यो पापहरू त उत्पत्ति भएको छैन, कतै पापहरू त तपाईँको जिन्दगीमा काम गरेको छैन, कतै तपाईँले चर्चभित्र जानुहुन्छ, कतै कुनै राम्री केटी देख्यो भने तपाईँले त्यसको नराम्रो सोचहरू त तपाईँले गर्नु हुँदैन, कतै तपाईँले आफ्नो श्रीमान आफ्नो बुवा मम्मीलाई कतै झुटो त बोल्नु हुँदैन, कतै तपाईँले आफ्नो साथीभाइलाई झुटो त बोल्नु हुँदैन, तपाईँले कतै आफ्नो धेरै कुराहरू झुटो गरेर तपाईँले काम गर्नु भएको छैन, कतै तपाईँ गलत काम त गर्दै हुनुहुन्न नि। तपाईँ हामीले यो बुझ्न जरुरी हुन्छ, किनकि झुटको पिता चाहिँ शैतान हो। तपाईँ हामीले एकदम बुझ्न जरुरी हुन्छ मेरा प्रियहरू, होइन? अनि त्यसपछि यशैया 14:11-15 चाहिँ यसै लेखिएको छ, उसलाई चाहिँ निकालियो स्वर्गबाट है। अनि पहिलो तिमोथी 3:6 पनि, पहिलो तिमोथी 3:6 पनि के लेख्यो? शैतानको मुख्य उद्देश्य र काम चाहिँ मानिसलाई पापमा ल्याउनु हो। यसै गर्नलाई शैतानले मानिसलाई झुक्क्याउँछ र ठग्छ। त्यसले मानिसहरूमा पाप इच्छाहरू उठाउँछ र तिनीहरूको विश्वास कमजोर बनाउँछ। त्यसले परमेश्वर र मानिसको बीचमा भएको सङ्गति बिगार्न खोज्छ। अझ कतिपय मानिसहरूको चाहिँ हैन, कतिपय मानिसहरूको चाहिँ हैन सङ्गति गर्न मन लाग्दैन। आज नगरौँ, झ्याउला छ, समय छैन, अल्छी लाग्छ, यो त्यो यता उता भोलि गरौँ, यो चाहिँ शैतानले बिगारेको। किनकि परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्ध नि शैतानले बिगार्न खोज्छ। तपाईँ हामी के झ्याउ मानेर भयो त परमेश्वरको कामको लागि? परमेश्वरले चुन्नुभयो, परमेश्वरले सबै कुराहरू तपाईँलाई दिनुभयो, र परमेश्वरसँग कुरा गर्नलाई, परमेश्वरको सङ्गति, परमेश्वरको महिमा गर्नलाई के हामीलाई झ्याउ मानेर भयो त? त्यहाँ तपाईँ हामीले बुझ्न जरुरी हुन्छ कि त्यहाँ चाहिँ तपाईँको लाइफमा शैतानले काम गरेको छ, दियाबलसले काम गरेको छ, जो झुटोको पिता छ त्यसले काम गरेको छ। तपाईँ हामीले एकदम घनिष्ठ तरिकाले बुझ्न जरुरी हुन्छ। अनि यहाँ के लेखिएको छ, नयाँ करारमा शैतानका धेरै नामहरू छन्, त्यसलाई दियाबलस पनि भनिन्छ। अनि प्रकाशको 12:9 र भाइहरूलाई दोष लाउने पनि भनिन्छ। ल आफ्नै दाजुभाइहरूलाई पनि दोष लगाउने शैतानले त्यहाँसम्म गराउँछ। देख्नुभयो, प्रकाशको 12:9 अनि प्रकाश 12:10 पनि भनिन्छ। अनि भनिन्छ त्यसलाई के लेखिएको छ, बलजुबुल मर्कुस 23:22 सारा संसारलाई बहकाउने पनि भनिन्छ। सारा संसारका मानिसलाई, सारा संसारलाई चाहिँ पापतिर, व्यभिचारतिर, चोरी डकैती, यो फलानु हत्या, सबै जति पनि पापहरू छन् सबै संसारलाई चाहिँ त्यसले बहकाउने कोसिस गरेको छ। तपाईँले आफूलाई एकचोटि हेर्नुहोस्, तपाईँ कतै त्यस दियाबलसको त्यो शैतानको हातमा त हुनुहुन्न नि। तपाईँ अरूको विरोध गर्ने, अरूको यो गर्ने, ए तेरो धर्म ठिक छ, तेरो धर्म यस्तो, यो शैतानले त्यही चाहन्छ। शैतानले त्यही चाहन्छ कि तपाईँ हामी चाहिँ अरूलाई झगडा गरौँ, अरूलाई मारौँ, अरूलाई काटौँ, अरूलाई यो गरौँ, अरूलाई त्यो गरौँ। शैतानले त्यही चाहन्छ। तर तपाईँ हामीहरू फस्न हुँदैन। तपाईँले एकदम आफूतिर ध्यान दिन जरुरी छ यो कुराहरू है, एकदम ध्यान दिन जरुरी छ, बुझ्नुभयो? अनि के भनिन्छ हैन, अनि यसमा के भनिन्छ, र झुटको पिता यूहन्ना 8:44 संसारको शासक हैन, के छ त, संसारको झुटको पिता पनि भनिन्छ के हैन, 8:22, यूहन्ना 8:44 है। अनि त्यसपछि यूहन्ना 12:31 र 14:30 र परीक्षा गर्ने पनि भनिन्छ, संसारको परीक्षा पनि गर्ने पनि भनिन्छ है। अनि त्यसपछि मत्ती 4:3 पनि भनिएको छ परीक्षा गर्ने, किनकि शैतानले तपाईँलाई धेरै परीक्षाहरू लिन्छ, बुझ्नुभयो, कठिनाइहरू धेरै दिन्छ। तर तपाईँ हामी चाहिँ एकदम के गर्न जरुरी छ त, परमेश्वरको वचनमा चाहिँ हामी उभिन जरुरी छ। एनी how, कुनै पनि हालतमा। मैले तपाईँलाई पदहरू भनेको छु, त्यो पदहरू तपाईँले टिप्पणी गर्नुहोला र तपाईँले आफू एकचोटि याद गर्नुहोला, कतै तपाईँहरू कसको त्यसको या उसमा त फस्नु भएको छैन नि, शैतानको जन्जुलमा त हुनुहुन्न नि, हैन? त्यसैले अनि फेरि के छ, शैतान अति शक्तिशाली भए तापनि त्यो परमेश्वरको अधीनमा रहन्छ। परमेश्वरले त्यसलाई अनुमति दिनु भएसम्म मात्रै शैतानले काम गर्न सक्छ। जस्तै गरी अयुब 1:12, 2:6 अनि लुका 22:31 हामीले यो पढ्न सक्छौँ, होइन? तर तपाईँ हामीले चाहिँ यो बुझ्न जरुरी हुन्छ। हामी कुनै पनि परीक्षा बाधा आए तापनि हामी पछि हट्ने छैनौँ, परमेश्वरको वचन लिएर हामी अगाडि बढ्नेछौँ। त्यसै गरी पवित्र आत्माको सहायताद्वारा हामी शैतानमाथि विजय गर्न सक्छौँ। आमीन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ हामी चाहिँ केसद्वारा हामी विजय हुन सक्छौँ? परमेश्वरको पवित्र आत्मा बोकेर हामी चाहिँ विजय हुन सक्छौँ। आमीन। त्यसै गरी तपाईँ हामीले आज एकदमै एकदमै बुझ्न जरुरी हुन्छ, एकदमै बुझ्न जरुरी हुन्छ। अनि के लेखिएको छ? हामी शैतानमाथि विजय गर्न सक्छौँ यदि हामी त्यसको विरोध गर्छौँ भने त्यो हामीबाट भाग्नेछ। तर तपाईँ हामीलाई डेली विरोध गर्न जरुरी छ। अरे शैतान, तैँले मेरो कुनै पनि बाधा समस्यामा तैँले मेरो काम गर्न सक्दैनस्, दुष्ट त येशूको नाउँमा हटिजा भनेर चाहिँ हामीले हटाउन जरुरी छ। येशूको नाउँमा, fire in the name of Jesus भनेर हामीले त्यसलाई हटाउन जरुरी हुन्छ। तैँले कुनै पनि मेरो कामहरू बिगार्न सक्दैनस्, येशूको नाउँमा त हमेसाको लागि त मेरो अगाडिबाट जा भनेर तपाईँहरूले प्रार्थना गर्न जरुरी छ। तपाईँलाई रिस उठ्छ, तपाईँ पापमा त्यस्तो सोच आउँछ भने आफ्नो दिमागमा हात लगाएर तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु येशूको रगत लगाएर म शैतान तँलाई हक्कार्छु भनेर तपाईँले प्रार्थना गर्न जरुरी छ। आमेन, हालेलुया। अनि त्यसपछि चाहिँ के लेखिएको छ? हामी याकुब 4:7 चाहिँ क्रुसमा हुनुभएको येशूबाट शैतानले हार खाइसकेको छ र हिब्रू 2:14 र 15 तैपनि संसारमा त्यसको शक्ति अझसम्म ठुलो भइरहन्छ, तर संसारको अन्तमा जब ख्रीष्ट फेरि आउनुहुन्छ तब शैतानको पुरा नाश हुनेछ र त्यो आगो र गन्धकको कुण्डमा फालिनेछ। प्रकाश 20:7 र 10 यस्तो लेखिएको छ। तपाईँ हामीले चाहिँ एकदम एकदम जरुरी छ यो कुराहरू, एकदम जरुरी छ यो कुराहरू। तपाईँ हामीले बुझ्नुपर्छ कि तपाईँ हाम्रो जिन्दगीमा चाहिँ के भइरहेको छ, के भइरहेको छ तपाईँ हाम्रो जिन्दगीमा। तपाईँ सङ्गति गर्न छोड्नुभयो, तपाईँ प्रार्थना गर्न छोड्नुभएको छ, तपाईँलाई टेन्सन छ, तपाईँ यो छ, सबै तपाईँलाई शैतानले बाधा लिएर आएको, परीक्षा लिएर आएको। तर तपाईँ हामी चाहिँ निडर एकजुट हामी, किनकि परमेश्वरको फौज हो, परमेश्वरको सेना हो हामी सबैजना। आमेन, हालेलुया। हामी परमेश्वरको वचन बोकेर हिँड्ने मान्छे हो है। परमेश्वरको वचन हाम्रो सम्पूर्ण कुरा चाहिँ यसमा छ। हाम्रो शक्ति सबै, हाम्रो ताकत, परमेश्वरको बुद्धि, हाम्रो बुद्धि सबै मिक्स भएर चाहिँ हामीले यो परमेश्वरको वचन बोकेर, काँधमा बोकेर चाहिँ हामी हिँड्न जरुरी छ। त्यसैले बढ्दै बढ्दै जाऊ, पछि नहटौँ, हैन भन्ने भजन चाहिँ मलाई साह्रै मनपर्छ। त्यसैले आज हामी परमेश्वरको वचन बोकेर चाहिँ अगाडि बढ्दैछौँ। आमेन, हालेलुया। तपाईँ हामीले चाहिँ एकदम बुझ्न जरुरी हुन्छ मेरा प्रिय, सबै कुरा परमेश्वरमा छ। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँहरूको जीवनमा चाहिँ अगर शैतानले काम गर्छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँहरूको जीवनमा चाहिँ दुष्टले काम गर्छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँहरूको लाइफमा सङ्कष्ट बाधाहरू आएको छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँहरूको लाइफमा, तपाईँको परिवारमा समस्या आएको छ भने तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्, तर परीक्षादेखि बच्नुहोस्। आमेन, हालेलुया। त्यसैले हामी अगाडि बढ्दै जान्छौँ। आमेन, हालेलुया। हस् त, जय मसीह।